इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
नेपाली सेनाद्वारा अमरगढी नगरपालिका वडा नम्बर 1 मा 24,000 लिटर क्षमताको खानेपानी टंकी हस्तान्तरण गरिएको छ। नेपाली सेनाको शीघ्र प्रभाव योजना अन्तर्गत डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 1 लाई भत्काँडा स्थितमा निर्माण सम्पन्न गरिएको 24,000 लिटर क्षमताको खानेपानी टंकी एक विशेष कार्यक्रमका बीच स्थानीय बासिन्दा, उपभोक्ता लगायत अमरगढी नगरपालिका वडा नम्बर 1 का अध्यक्षलाई हस्तान्तरण गरिएको छ। खानेपानी टंकीको हस्तान्तरण श्री अर्जुन बाण गणका गणपति प्रमुख सेनानी उज्जवल थापाले गर्नुभएको थियो। हस्तान्तरण कार्यक्रममा स्थानीय जनप्रतिनिधि, समाजसेवी तथा स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। नेपाली सेनाको शीघ्र प्रभाव योजना अन्तर्गत 18 लाख रुपैयाँ बजेटमा खानेपानी टंकी निर्माण गरिएको हो। नेपाली सेनाको दह ब्यारेकमा रहेको श्री अर्जुन बाण गणको समन्वयमा निर्माण कार्य अगाडि बढिरहेको थियो। लामो समयदेखि खानेपानीको अभाव झेल्दै आएका अमरगढी नगरपालिका वडा नम्बर 1 का स्थानीय बासिन्दालाई अहिले भत्काँडा स्थित तडीबाटामा निर्माण सम्पन्न गरिएको टंकीले दैनिक जीवनमा सहजता ल्याउने आशा गरिएको छ। बर्खायाममा खानेपानीको समस्या नरहे पनि गर्मीयाममा खानेपानीको धेरै समस्या हुने हुँदा अमरगढी नगरपालिका वडा नम्बर 1 भत्काँडा स्थित निर्माण सम्पन्न गरिएको 24,000 लिटर क्षमताको खानेपानी टंकी निर्माणसँगै अब खानेपानीको अभाव समाधान हुने स्थानीय बासिन्दाको भनाइ छ।
मेरो नाम धर्म भट्ट, म यहाँ स्थानीय बासिन्दा हुनुहुन्छ। अब यो के छ भने एउटा यो एकदमै कसै अब स्थानीय सरकारले नै गर्न नसकेको काम सेनाले गरिदियो, त्यसमा चाहिँ एकदमै गौरवान्वित छु। अब यो सेनाले थालनी गरेको कामलाई यसलाई अब स्थानीय सरकारले चाहिँ दिगोपनासम्ममा लगेर होइन, स्थानीयसँग कोअर्डिनेसन गरेर अब स्थानीयको घर घरमा धाराहरू वितरण गर्ने काम स्थानीय सरकारले पहल गरोस् भन्ने हो। अब यो के कति हुन्छ सेनाले अब यो एउटा नौलो र राम्रो काम पनि हो भन्ने। त्यो त पानीको समस्या थियो, अब यसले के राहत होला भन्ने छ। अब पानीको समस्या अब तपाईँको अरू बेला त त्यस्तै हो, वैशाख जेठतिर त्यो खडेरीको बेला जुन हुन्छ गर्मीयाममा चाहिँ अलिकति समस्या भएकै हुन्छ। विगत अब त्यसमा विवादहरू पनि गइरहेको हुन्छन्, बेला बेलामा स्थानीय सरकारलाई गउने यताउता गर्ने यो हुने विवादहरू पनि धेरै गइरहेको हुन्छन्। त्यसमा अब सहजीकरण गरेर स्थानीय सरकारले गइदिए राम्रो होला। अब सेनाले गर्नुपर्ने यो धेरै उनीहरूको सहयोग भनेको एउटा राम्रो हो, नौलो हो, राम्रो कुरो हो नि। सेनालाई एकदमै धन्यवाद छ। नेपाली सेनाले अब धेरै ठाउँमा राम्रो काम गरेको देखिया, यो पनि एउटा उदाहरणीय काम नै हो। नेपाली सेनालाई एकदमै धन्यवाद।
यस्तै उक्त कार्यक्रममा बोल्दै अमरगढी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष लोकबहादुर ऐरले खानेपानी टंकी निर्माणसँगै अमरगढी नगरपालिका वडा नम्बर 1 दुधकाँडे र स्याउले बजारका करिब 100 भन्दा बढी घरधुरीहरू प्रत्यक्ष लाभ पाउने ऐरले बताउनु भएको छ।
जुन एउटा यो उद्योग छ खानेपानी अर्जुन बाण ब्यारेक र पब्लिक फाउन्डेसनको उसमा 18 लाखको उद्योगबाट जो खानेपानी सम्पन्न भएको छ, अर्जुन बाण र यो ठेकेदार कम्पनीलाई धन्यवाद दिन चाहन्छु। साथै यसमा एक अमरगढी नगरपालिका वडा नम्बर 1 को पनि केही सहकार्य सहमति भएकाले यसका लागि गत टिमले अर्जुन बाण गणले केही पब्लिकसँग पनि पानी दिने र त्यो ब्यारेककै छेउछाउका गाउँहरूमा पानीको समस्या देखेकाले उहाँहरूले त्यसपछि त्यो दुधकाँडे भन्ने गाउँमा दुधकाँडे दुधखण्ड र आधारभूत स्वास्थ्य केन्द्र स्याउलेमा अलिकति पानीको समस्या भएका कारणले उहाँहरूको जो ठुलो पहल प्रयास र मिहिनेतले गर्दा आज यो खानेपानीको पाइपलाइन तडीबाट खोलासम्म पुगेको छ र यो खोदान र त्यसपछि पाइपको व्यवस्थापन गर्नुपर्ने र त्यसपछि दुधकाँडे गाउँमा यो पानीलाई व्यवस्थापन गर्नुपर्ने छ। लगभग 6 घर परिवार 6 घरधुरीलाई पानी थिएन भने नि राहतको हुन्छ। यसका लागि नेपाली सेनालाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै जो निर्माण कम्पनीले पनि धेरै ठुलो सहयोग गरेको छ। यसको जङ्गलमा पनि आएर 3वटा यो रिभेसन फिल्टर टङ्कीहरू, त्यसै 24,000 लिटरको ठुलो टङ्की र इन्टेक बनाएर राम्रो काम गरिरहेको छ। र त्यसपछि यो खानेपानीको लाइन तलीबाट खोलासम्म पुर्याएछ। त्यहाँदेखि अगाडि र यो खोदानको काम र चेपानको काम प्रधानमन्त्री स्वरोजगारबाट आर्थिक वर्ष 82-83 को योजनामा वडा नम्बरको कार्यालयले गर्नेछ। त्यसका लागि यो तिरमणे खोला सिपिएलले बनाइदिएको 20औं वर्ष भयो। सानोतिनो पानी साँझ बिहान पिउनलाई पानी हुन्थ्यो, पर्याप्त मात्रामा पानी थिएन।
र अहिले पनि त्यो साँझ बिहान 2 घन्टा 1 घन्टा खोल्ने, 2 घन्टाको उसमा खोलेर पानी पिउने वातावरण भएको छ। र यो पानी लिएर त्यसपछि त्यो 462 धाराहरू अमरगढी 1को 8वटा टोलमा मालम खानेपानी योजनाबाट लाटखोला खानेपानीको उसमा 462 धाराहरू को व्यवस्थापन भइरहेको छ। र यो पालि यसै साल 82-83मा लगभग त्यो कार्यक्रम सम्पन्न भन्दा नि केही 462 धारामा 300 भन्दा माथि नै यो पालि वितरण गर्ने प्रयासमा छ।
हस्तान्तरण कार्यक्रममा बोल्दै श्री अर्जुन बाण गणका गणपति प्रमुख सेनानी उज्जवल थापाले नेपाली सेनाले राष्ट्रको सुरक्षा बाहेक सामाजिक र विकास निर्माण क्षेत्रमा समेत सकारात्मक भूमिका खेलिरहेको बताउनुभयो। सेना सधैँ राष्ट्र र जनताको सेवामा समर्पित छ। हामी यस्ता आयोजना मार्फत जनताको जीवनस्तरमा ल्याउन सघाइरहेका छौँ। नेपाली सेनाले भौतिक पूर्वाधार, वातावरण संरक्षण, विपद व्यवस्थापन र धार्मिक संस्कृति सम्बन्धित क्षेत्रहरूमा आवश्यक अनुसार शीघ्र प्रभाव परियोजना सञ्चालन गर्दै आइरहेको छ। नागरिक सैनिकको सम्बन्धलाई मजबुत बनाउन सहयोग पुग्ने श्री अर्जुन बाण गणका गणपति प्रमुख सेनानी उज्जवल थापाले बताउनु भएको छ।
निर्माण सम्पन्न भएको नेपाली सेनाको शीघ्र प्रभाव परियोजना अन्तर्गत रिजर्भ वाटर ट्याङ्क निर्माण कार्यको समुद्घाटन तथा हस्तान्तरण कार्यक्रममा यहाँ सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाली सेनाले भौतिक पूर्वाधार, वातावरण संरक्षण, विपद व्यवस्थापन र ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्बन्धित विभिन्न क्षेत्रहरूमा आवश्यकता अनुसार यो शीघ्र प्रभाव आयोजनाहरू चाहिँ सञ्चालन गर्दै आइरहेको छ। जसको उदाहरण स्वरूप हामीले चाहिँ अमरगढी किल्लामा भइरहेको हालको मर्मत सम्भार, गत वर्ष सम्पन्न अजमेरुमा चाहिँ सम्पन्न सिँढी निर्माण तथा अमरगढीमै चाहिँ यो स्लेट ढुङ्गा लाउने बिछ्याउने कार्यहरू पनि सोही अन्तर्गत रहेको छ। यस्ता कार्यहरूले नागरिक सैनिक सम्बन्धलाई मजबुत बनाउन सहयोग पुग्ने विश्वास हामीले चाहिँ लिएका छौँ। अमरगढी नगरपालिका वडा नम्बर 1 का स्थानीयवासीहरूलाई पानीको उचित व्यवस्थापन गर्न पानी मुहानमा रिजर्भ वाटर ट्याङ्क निर्माण कार्यले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास मैले लिएको छु। हामीहरू सबैलाई थाहा छ, गौरवमय इतिहास बोकेको नेपाली सेना इतिहास कालखण्डदेखि नै देश र जनताप्रति समर्पित रहेको संस्था हो। सारा नेपाली जनताहरूको असीम माया र विश्वास कमाएको यस संस्थाले देश र जनताको हितलाई सदैव उच्च प्राथमिकता राखी अगाडि बढेको यथार्थ सर्वविदित रहेको छ भने यस्ता कार्यले नेपाली सेनाको गरिमामा तथा सामाजिक उत्तरदायित्वमा समेत बोध गराएको छ। सारा नेपाली जनताहरूको अनवरत माया तथा विश्वास पाएर नै नेपाली सेनाले इतिहासको कालखण्डदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो पहिचान बनाउन सफल भएको विषयलाई नकार्न सकिँदैन। नेपाली सेना आफ्नो पेसागत गतिविधिको अतिरिक्त देश र जनताको हितलाई सदैव शिरोधार गरी हामी सबैमा नेपालीको मन मस्तिष्कमा बस्न सफल रहेको हामी सबैलाई सर्वविदितै छ। अमरगढी नगरपालिका वडा नम्बर 1 का स्थानीय बासिन्दा सहित दह ब्यारेकमा समेत विशेषतः हिउँदको समयमा पिउने पानीको सर्वसुलभ व्यवस्थापन हुन नसकेको यथार्थलाई दृष्टिगत गरी यस मुहानमा water collection dam, sedimentation chamber र 24,000 लिटर क्षमताको पक्की वाटर रिजर्भ ट्याङ्क नेपाली सेनाको शीघ्र प्रभाव आयोजना अन्तर्गत विनियोजित करिब 18 लाख रुपियाँको बजेटबाट निर्माण सम्पन्न भएको हो। यस परियोजनाको निर्माण पश्चात अमरगढी वडा नम्बर 1 का स्थानीय बासिन्दालाई केही हदसम्म खानेपानीको सर्वसुलभ वितरणमा सहजता हुने अपेक्षा गरिएको छ। सारा नेपाली जनताको हितका खातिर सदैव नेपाली सेना भन्ने विषयलाई चरितार्थ गर्न तथा नेपाली सेना र नागरिक सम्बन्धलाई अझ बढी सुमधुर एवं प्रगाढ बनाउने हेतुले हाल नेपाली सेनाको निस्वार्थ रूपमा देशको विभिन्न क्षेत्रहरूमा सञ्चालित यो शीघ्र प्रभाव योजना अन्तर्गत डडेलधुरा अमरगढी नगरपालिका वडा नम्बर 1 भातकाँडा पानी मुहानमा water reserve water tank निर्माण कार्य प्रभावकारी रूपमा सम्पन्न गरी अमरगढी वडा नम्बर 1 लाई हस्तान्तरण गर्ने शुभ अवसर पाउँदा म अत्यन्त हर्षित भएको छु। साथै यस रिजर्भ वाटर ट्याङ्क निर्माण कार्य पुरा गर्न निर्माण गर्न हुने निर्माण कम्पनी, स्थानीय निकाय, स्थानीय सरकार, वडा नम्बर 1 का वडा अध्यक्षज्यू लगायत सम्पूर्ण कार्यपालिका सदस्यहरू र गणका यस कार्यमा यो निर्माण कार्यमा चाहिँ लाग्नुभएका सम्पूर्ण सकल दर्जाहरूलाई चाहिँ म प्रति चाहिँ म हार्दिक कृतज्ञता रहँदै धन्यवाद समेत दिन चाहन्छु। अन्तमा नेपाली सेनाबाट हुने यस किसिमको कार्य र सारा नेपाली जनताको नेपाली सेनाप्रतिको विद्यमान माया एवं विश्वासले निरन्तरता पाओस् भन्ने शुभेच्छाका साथ उपस्थित सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय देश।
यस्तै स्थानीय बासिन्दाहरू तथा उपभोक्ता जनप्रतिनिधिहरूले नेपाली सेनाप्रति धन्यवाद व्यक्त गर्दै खानेपानीको दीर्घकालीन समस्या समाधानमा सहयोग पुर्याएकोमा खुसी व्यक्त गरेका छन्। उनीहरूले भविष्यमा पनि यस्ता सामाजिक र विकासीय कार्यक्रमलाई निरन्तरता दिनुपर्ने स्थानीय सहभागीहरूको भनाइ छ।